विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषय लिएर तपाईहरुमाझ आइसकेका छौँ। आज हामी गणित विषय अन्तर्गत एकाइ 6 निर्देशाङ्क ज्यामिति, यो निर्देशाङ्क ज्यामिति अन्तर्गत निर्देशाङ्क कोअर्डिनेटको बारेमा अध्ययन गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा पनि तपाईहरुले यसको बारेमा अध्ययन गरि नै सक्नुभएको छ। हेर्नुस् है त, हामी यसको अवधारणा र प्रयोगको बारेमा छोटो चर्चा गर्छौँ, कन्सेप्ट र युजको बारेमा। यो हामीले यहाँ एउटा नम्बर लाइन देखेका छौँ। यहाँ हेर्नुहोस् त, कुनै एउटा पोइन्ट लिनुहोस्। ल मानौ 3 भन्ने पोइन्ट तपाईँले यहाँ सजिलैसँग भर्न सक्नुहुन्छ। त्यस्तै ल मानौ 6 भन्ने पोइन्ट तपाईँले यहाँ भर्न सक्नुहुन्छ। अब एउटा नेगेटिभ अङ्क लिनुहोस्, ल मानौ -2 भन्ने लिनुभयो भने त्यो कहाँ भर्नुहुन्छ? तपाईँहरूलाई यसमा गाह्रो पर्छ। अब त्यो -2 भर्नको लागि हामी हेर्नुहोस् है त, अर्को यो सङ्ख्या रेखा जुन छ यहाँ तपाईँ जानुभयो भने यो -2 भर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अघि हामीले प्लस मात्रै भर्न सकिन्थ्यो भने यसमा हामी माइनस पनि भर्न सकिने भयो। -4 तपाईँले यहाँ भर्न सक्नुहुन्छ। हेर्नुहोस्, +4 यहाँ भर्न सक्नुहुन्छ। यसरी यो माइनस र प्लस दुवै भर्न सक्ने यो नम्बर लाइनको बारेमा तपाईँले अगाडि नै पढिसक्नु भएको छ। अब यसमा हेर्नुहोस् त, यो स्लाइडमा यो 0 जुन छ, यो 0 भन्दा यो दायाँको भाग, यो पोजिटिभ नम्बर भनेको धनात्मक सङ्ख्याहरूलाई हामीले यो 0 भन्दा दायाँको भागलाई देखाइन्छ भने 0 भन्दा बायाँको भागलाई नेगेटिभ नम्बर अथवा ऋणात्मक चिन्हले जनाइन्छ, जहाँ हेर्नुहोस् त -1, -2, -3, -4 यसरी हामीले देखाएका छौँ। यहाँ तपाईँले हेर्नुहोस् त, प्लस माइनस सबै चिन्हहरू तपाईँले भर्न सक्नुहुन्छ। अब यो रेखाभन्दा बाहिरको एउटा मैले बिन्दु लिएँ, हेर्नुहोस् है त, यहाँ एउटा बिन्दु लिएँ भने यो बिन्दुको निर्देशाङ्क, यो बिन्दु यो रेखामा तपाईँले भर्न सक्नुहुन्न। अब त्यही बिन्दु भर्नको लागि हामीले के स्टडी गर्दैछौँ त भन्दा यो निर्देशाङ्कको हामीले स्टडी गर्दैछौँ, यो निर्देशाङ्क कोअर्डिनेटको अध्ययन गर्दैछौँ। अब यसको लागि नि यो एउटा तेर्सो रेखा भयो। यस्तै यही रेखालाई हामी ठाडो पारेर हेरौँ है त कस्तो देखिन्छ। हेर्नुहोस् है त, ल हेर्नुहोस् है, त्यही ऐको रेखालाई हामीले ठाडो पार्दाखेरि यस्तो किसिमले हामीले देख्न सक्छौँ। जुन यो 0 छ, 0 भन्दा माथिको भाग 1 2 3 4 हुँदै गएको छ। यो नम्बरहरू 0 भन्दा माथिको नम्बरलाई हामी के भन्छौँ हेर्नुहोस् त, पोजिटिभ नम्बर अथवा धनात्मक सङ्ख्याहरू छन् 0 भन्दा माथि। यो 0 भन्दा तलका सङ्ख्याहरू के छन् त तपाईँले अनुमान गरिसक्नुभयो। यो चाहिँ के छ भन्दा नेगेटिभ नम्बर, ऋणात्मक सङ्ख्याहरू यसरी छन्। अब यो हेर्नुहोस् त, यो ठाडो जुन सङ्ख्या रेखा छ, यो ठाडो र यो तेर्सो सङ्ख्या रेखा दुईटैलाई मिलाउँदाखेरि कस्तो बन्छ होला त? ल हेर्नुहोस्, यो तेर्सो आयो, जहाँ हेर्नुहोस् त 1 2 3 4 यसरी भइरहेको छ, यो ठाडो आयो। यी दुईटैलाई हामीले मिलाएर राख्दाखेरि यस्तो बन्छ। अब यसैलाई हामी चाहिँ लेखाचित्र ग्राफ राखेर हेऱ्यौँ भने कस्तो देख्छौँ होला? हेर्नुहोस् है त, यस्तो देखिन्छ। यी अब हेर्नुहोस् त, यहाँ यो ग्राफमा चाहिँ त्यही चिजलाई देखाइएको छ। हेर्नुहोस् त, यहाँ हामीले यसरी नम्बरहरू लेखिएको छ, यो नम्बरहरू लेखिएको छ। अब यो रेखालाई एक्स एक्सिस छ, यो तेर्सो रेखा हामीले भन्छौँ होरिजेन्टल लाइन, यो एक्स एक्सिस हो, एक्स अक्ष हो। यो ठाडो रेखा भर्टिकल लाइन जुन छ यो चाहिँ के हो त भन्दा हेर्नुहोस् त, यहाँ के लेखाएको छ, वाइ एक्सिस भनेको वाइ अक्ष हो। यसरी यो एक्स अक्ष र वाइ अक्ष हामीले देखायौँ। ऐ मैले भनेको पोइन्ट हेर्नुहोस् है, अब हामी देखाउन सक्छौँ यो एक्स अक्ष र वाइ अक्ष दुईटैको संयोजनबाट हामीले कुनै एउटा बिन्दु लिन्छौँ। मानौँ एउटा पी भन्ने बिन्दु यहाँनिर लियौँ भने त्यो पी बिन्दुको निर्देशाङ्क हामी त्यो कोअर्डिनेट यहाँ हामी अध्ययन गर्दैछौँ। हेर्नुहोस् है, एक्स अक्ष, एक्स खण्ड र वाइ खण्डका बिन्दुहरू लिएर हामीले यहाँ चाहिँ यो निर्देशाङ्कको अध्ययन गर्दैछौँ। तपाईँहरूलाई लाग्न सक्छ यो निर्देशाङ्क, यस्तो निर्देशाङ्क कसले पत्ता लगायो होला, को होला, यस्तो किसिमको तपाईँलाई कौतूहल पनि लाग्न सक्छ। यी व्यक्ति हुन्, यी यो निर्देशाङ्क पत्ता लगाउने रेने डेकार्ट्स हुन्। यिनी फ्रेन्च म्याथमेटिसियन हुन्। यिनले 17औं शताब्दीमा यो निर्देशाङ्कको बारेमा आविष्कार गरेका हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यो निर्देशाङ्क तपाईँको बुकमा भएको एकाइ 6 यो कोअर्डिनेट निर्देशाङ्क यही छ तपाईँको बुकमा, पल्टाएर हेर्नुहोस् त। यहाँ लेखाचित्रमा दिएका बिन्दुहरूको निर्देशाङ्क coordinates of the given points in graph भनेको छ। तलका क्रियाकलापहरू अध्ययन गरी छलफल गर भनेको छ। चतुर्थांशको परिचय भनेर यहाँ दिएको छ। अहिले हामी चतुर्थांश यहाँ यसकै बारेमा अध्ययन गर्दैछौँ। फर्स्टमा पहिलो चतुर्थांश, त्यस्तै दोस्रो चतुर्थांश, तेस्रो चतुर्थांश, चौथो चतुर्थांश। हेर्नुहोस् त यहाँ के लेखिएको छ, दुई सङ्ख्या रेखाहरू एक्सओएक्स ड्यास र वाइओवाई ड्यास आपसमा लम्ब हुने गरी बिन्दु ओमा काटिएका छन्। यहाँ हेर्नुहोस् त, यो एक्स अनि यो ओ अनि यो एक्स ड्यास, त्यस्तै यो वाइ ओ अनि यो why dash ओ बिन्दुमा काटिएका छन् भनेको छ। यहाँ तेर्सो रेखा एक्स ड्यास ओएक्सलाई एक्स अक्ष एक्स एक्सिस भनिन्छ। यो एक्स ड्यास अनि ओ अनि यो एक्सलाई के भनिन्छ त? एक्स एक्सिस, एक्स अक्ष भनिन्छ। त्यस्तै ठाडो रेखा वाइओवाई ड्यास, वाइओवाई ड्यासलाई वाइ अक्ष why axis भनिन्छ। बिन्दु ओलाई उद्गम बिन्दु ओरिजिन भनिन्छ। यो बिन्दु ओ छ, यसलाई हामी उद्गम बिन्दु ओरिजिन भनेर भन्छौँ भने यही बिन्दु ओलाई चाहिँ प्रसङ्गको बिन्दु पोइन्ट अफ रिफरेन्स भनेर भनिन्छ। यही पाठ आज हामी अध्ययन गर्न चाहँदैछौँ। यसैको बारेमा म तपाईँहरूलाई थप देखाउन गइरहेको छु। हेर्नुहोस् त, चतुर्थांश जुन अहिले हामीले जे भन्यौँ यो एक्स ओ एक्स ड्यास अनि वाइ ओ why dash, यो मैले यहाँबाट तपाईँहरूलाई देखाइराखेको छु। अब हेर्नुहोस् है त, म यो तपाईँहरूलाई यहाँ पनि देखाउन गइरहेको छु। यो हेर्नुहोस् त, एक्स अनि यो ओ अनि यो एक्स ड्यास यसरी यसरी आयो अनि यसरी आयो, एक्स एक्स ओ why हो यो पहिलो चतुर्थांश भनेर यो त्यहाँ देखाइएको छ। त्यस्तै यो हेर्नुहोस् त, वाइ ओ एक्स ड्यास यो दोस्रो चतुर्थांश, त्यस्तै एक्स ड्यास ओ अनि यो why dash यो तेस्रो चतुर्थांश अनि यो एक्स ओ why dash यो चौथो चतुर्थांश छ। अब यही चतुर्थांशलाई हेर्नुहोस् है त, हामी कुनै ठोस वस्तुको रूपमा पनि देखाउन सक्छौँ। अहिले भने यहाँ हेर्नुहोस् है त, यो फर्स्ट मैले जुन भने यहाँ देखाइराखेको छु, यो क्वाड्रेन्ट फर्स्ट भनेको छ, यो पहिलो चतुर्थांश हो। यो क्वाड्रेन्ट सेकेन्ड भनेको दोस्रो चतुर्थांश हो, यो तेस्रो चतुर्थांश हो अनि त्यस्तै यो चौथो चतुर्थांश हो। मैले तपाईँहरूलाई हेर्नुहोस् त यो फिगरमा यसरी देखाएको छु। अब यसैलाई हेर्नुहोस् त, ठोस वस्तुबाट हामी कसरी देखाउन सक्छौँ जुन मैले भने यहाँ हेर्नुहोस् है त, यो एउटा यो के रहेछ त थाहा पाइसक्नुभयो। यो के रहेछ हेर्नुहोस् त, सर्कल बोर्ड रहेछ। यो पुरै सर्कुलर छ, यो वृत्ताकार छ, त्यस कारणले यो सर्कल अनि यो बोर्ड भनेको हो यसको नाम। अब यहाँ हेर्नुहोस् है त, यो यसरी यो लाइन यस्तो छ है, यो मैले यहाँबाट यो रबर ब्यान्ड युज गरेको छु। हेर्नुहोस् है त, यो यसरी यो रबर ब्यान्ड यसरी युज गरिएको छ। यो एक्स अक्ष भयो, यहाँदेखि यहाँसम्म जुन आयो नि यो एक्स अक्ष भयो। त्यस्तै यो ठाडो जुन छ यो हेर्नुहोस् त, यो वाइ अक्ष भयो, यो हामीले यो वाइ अक्ष यसरी देखाएको छ। भनेपछि यो के रहेछ त, ल भन्नुहोस् त, यो के रहेछ? यो पहिलो चतुर्थांश, यो दोस्रो चतुर्थांश, यो तेस्रो अनि यो चौथो। किन होला त यो यसरी भएको? हेर्नुहोस् है त, यो हाम्रो यहाँदेखि यति आयो नि जुन यो 90 डिग्री छ, यो 90 डिग्री छ, 0 डिग्रीदेखि 90 डिग्रीसम्मको पहिलो चतुर्थांश। अब हेर्नुहोस् त, यसरी यहाँबाट यति आयो नि, यो 90 डिग्री भन्यौँ हामीले, अनि यहाँबाट यहाँसम्म जुन यो त सिधा यसरी आउँछ, यो 180 डिग्रीको लाइन छ, 90देखि 180सम्मको यसलाई हामी चाहिँ दोस्रो चतुर्थांश भन्छौँ। यसलाई हामी चाहिँ यो 180देखि 270सम्म, हेर्नुहोस् त, 180 डिग्रीदेखि 270 डिग्रीसम्मको यो हामी के भन्छौँ? तेस्रो चतुर्थांश भन्छौँ। यसलाई के भन्छौँ होला? गेस गरिसक्नुभयो। यो हेर्नुहोस् त, 270 डिग्रीदेखि 360 डिग्रीसम्मकोलाई हामी के भन्छौँ? चौथो चतुर्थांश। यसरी पहिलो, दोस्रो, तेस्रो चतुर्थांशलाई हामी यसबाट पनि, यो सर्कल बोर्डबाट पनि देखाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी हेर्नुहोस् त यो के होला त? मैले यो तपाईँहरूलाई के देखाउँदैछु भने यो हाम्रो जुन चित्र छ, यो चित्रको हेर्नुहोस् है यहाँ, यो चित्रको यो पहिलो चतुर्थांशको यो भागलाई मैले यस्तो गरेर फोल्ड गरेर मैले निकालेँ भने हेर्नुहोस् है त, यो भाग अहिले देखाउँदैछु ल हेर्नुहोस् है, यो भाग यो के हो? यो अघि तपाईँले के थाहा पाउनुभयो भन्दा यो पहिलो चतुर्थांश भन्ने थाहा पाउनुभयो। यो पहिलो चतुर्थांश म तपाईँलाई अहिले देखाउन जाँदैछु। यहाँ केही बिन्दुहरू पनि छन्। अब हेरौँ है त, यो ल हेर्नुहोस् है त, यो यसमा चाहिँ यो पी भन्ने बिन्दु कसरी पत्ता लगाउने? हेर्नुहोस् है, यो पी भन्ने बिन्दु, यो पी भन्ने बिन्दु जुन छ, अहिले मैले भनेको थिएँ नि सङ्ख्या रेखामा माथि रहेको बिन्दुलाई कसरी पत्ता लगाउने, त्यही बिन्दु हो यो। यहाँबाट यो पीबाट सिधा यहाँबाट पर्पेन्डिकुलर हेर्नुहोस् त, सिधा हामीले यहाँबाट सिधा यसरी आयौँ भने यसरी यो कहाँ आइपुग्यो त भन्दा 3 मा आइपुग्यो। यस्तै यता सिधा आइयो भने 4 मा आइपुग्यो। यो 3 यो 4। हेर्नुहोस् त यो पीको कति रहेछ त निर्देशाङ्क, यो 3, त्यस्तै यो चाहिँ कति रहेछ 4। यो पी बिन्दुको निर्देशाङ्क भयो। त्यस्तै क्यू बिन्दुको निर्देशाङ्क हेर्नुहोस् त, यहाँबाट सिधा आयो यसरी, हेर्नुहोस् है यो कति रहेछ 7। ल यो पहिला एक्स हेर्नुहोस् त, यो हाम्रो के हो एक्स अक्ष हो, अनि यो हाम्रो के हो वाइ अक्ष हो। जहिले पनि बिन्दु पत्ता लगाउँदाखेरि पहिला जुन बिन्दु छ त्यो बिन्दुबाट हामी सिधा एक्स अक्षमा एउटा लम्ब खिच्छौँ, जुन यहाँ 90 डिग्री छ, यो पनि 90 डिग्री छ, त्यो चाहिँ एक्स, यो हेर्नुहोस् त एक्स खण्ड हो यो यहाँदेखि यहाँसम्मको जुन छ यो एक्स खण्ड हो, यो 7 एकाइ रहेछ। हामीले अहिले यहाँबाट हेऱ्यौँ। त्यस्तै यो हेर्नुहोस् त यहाँबाट सिधा हामीले यसरी हेऱ्यौँ, सिधा यसरी हेऱ्यौँ भने यो पनि कति रहेछ त 7 नै रहेछ। हेर्नुहोस् है त यो 7 भनेको के हो त, यहाँदेखि यहाँसम्म यो 1 2 3 4 5 6 7 यो वाइ खण्ड हेर्नुहोस् त यसको, यो पनि 7 नै रहेछ। यसरी यो पनि हेर्नुहोस् त, यो पनि 7 रहेछ, यो पनि 7 नै रहेछ, त्यो भएर यो 7 7 भएको क्यू बिन्दुको यो निर्देशाङ्क। अब आर बिन्दुको निर्देशाङ्क कसरी पत्ता लगाउने होला त? पक्कै तपाईँले अनुमान गरिसक्नुभयो। हेर्नुहोस् त यो आर बिन्दुको निर्देशाङ्क, ल भन्नुहोस् त के गर्ने अरे फर्स्टमा यो आरबाट पहिला एक्स अक्षमा एउटा लम्ब खिच्ने, यो बिन्दु कति रहेछ 10, ल यो 10 लेखेँ मैले। त्यस्तै फेरि यहाँबाट हेर्नुहोस् त, यहाँबाट सिधा सिधा यता आएर यहाँ चाहिँ यहाँ 2 मा छोयो भने यो 2 रहेछ। अब तपाईँहरूलाई यो बिन्दु कसरी पत्ता लगाउने भनी पक्कै थाहा भयो होला, जुन तपाईँहरूलाई यहाँ पनि देखाइएको छ। हेर्नुहोस् त यो पी बिन्दु कति रहेछ त, यो 3 अनि यो सिधा 4, 3 अनि 4 रहेछ यहाँ। त्यस्तै क्यू कति रहेछ अब भन्नुहोस् त, पक्कै थाहा भयो, सिधा यो 7 अनि यसको सिधा यो 7, 7 अनि 7 रहेछ। त्यस्तै यो आर हेर्नुहोस् त कति रहेछ, यो आर अनि सिधा 10 अनि सिधा 2, 10 अनि 2 रहेछ। अब यसमा तपाईँलाई पक्कै समस्या छैन विद्यार्थी भाइ बहिनीहरू। यसमा त हेर्नुहोस् न सबै प्लसै प्लस आयो, यो 10 पनि प्लस हो, यो 2 पनि प्लस हो, 7 पनि प्लस प्लस, सबै प्लसै प्लस आयो। यो पहिलो चतुर्थांशमा त सबै प्लसै प्लस हुँदो रहेछ, प्लस प्लस हुँदो रहेछ। यो अगाडिको भनेको एक्स अक्षको हो, यो पछाडिको भनेको वाइ अक्षको, अथवा यो एक्स इन्टरसेप्ट भन्छौँ हामी, यो why intercept भन्छौँ हामी। यो प्लस प्लस यदि यसको ठाउँमा ल यो 7 7 को ठाउँमा -7 आइदियो भने, -7 अनि 7 आइदियो भने के गर्ने होला? यो अगाडिपट्टि माइनस आयो भने अथवा पछाडिपट्टि माइनस आयो भने कहाँ भर्ने होला? नआत्तिनुहोस्, यसको लागि हामी फेरि तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। हेर्नुहोस् है त, यो देख्नुभयो नि, यहाँ अहिले हामीले जुन पढ्यौँ प्लस प्लस भएको यो पहिलो चतुर्थांश रहेछ। यसमा यो हेर्नुहोस् त 1 2 3 4 यो प्लसमै छ, यो पनि प्लसमै छ, त्यही भएर एक्स पनि प्लसमा छ, वाइ पनि प्लसमा छ। त्यस कारणले यो पहिलो चतुर्थांशमा सबै प्लस प्लस भयो। अब दोस्रो चतुर्थांशमा हेर्नुहोस् त, यहाँ के भयो त, यो माइनस अनि यो प्लस कसरी होला? यो पहिलो चाहिँ हामीले के भनेको छौँ भन्दा एक्स भनेको छौँ, पछिको चाहिँ वाइ भनेको छौँ। हेर्नुहोस् है त, एक्स भनेपछि यो लाइन आयो, यो तेर्सो लाइनलाई why x भन्छौँ हामी, ठाडो लाइनलाई वाइ भन्छौँ। हेर्नुहोस् है त, एक्स अक्ष र वाइ अक्ष भन्छौँ। अब यो माइनस कसरी भयो भन्दा यो एक्स चाहिँ माइनसमा छ अनि यो वाइ चाहिँ केमा छ त, प्लसमा छ, त्यही भएर माइनस अनि प्लस भयो। एकछिन यहाँ पनि हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, जुन तपाईँले यो प्लस प्लस हेर्नुभयो, यहाँ एउटा मानौ यो एउटा बिन्दु तपाईँले लिइराख्नु भएको थियो अघि भने यो 6 छ, यहाँबाट सिधा हेर्नुहोस् 6 छ, यहाँबाट सिधा हेर्नुहोस् 4, कति भयो 6 अनि 4, यो दुइटै 6 पनि प्लस भयो। हेर्नुहोस् है, यो 6 पनि प्लस भयो, यो 4 पनि प्लस भयो, दुइटै प्लस प्लस भयो भएर यो प्लस प्लस लेखेको हो, एक्स अक्ष पनि प्लस why अक्ष पनि प्लस। अब यसमा हेर्नुहोस् त माइनस प्लस एउटा बिन्दु लियौँ हामी, ल कुनै बिन्दु लियौँ, हेर्नुहोस् है त, ल यही बिन्दु भन्ने लियौँ एकछिनलाई हामी, यहाँभित्र जुनसुकै बिन्दु लिन सक्छौँ।
यो बिन्दु भनेको नि हामी यहाँ पहिला यसरी सिधा एक्स अक्षसँग लम्ब खिच्नुपर्छ, -5 देखियो, यो -5 देखियो। ल हेर्नुहोस् है त। अब यो चाहिँ यतापट्टि फेरि सिधा गयौँ भने यहाँ कतिमा छोयो त? 1मा छुने भयो। हेर्नुहोस् है, -5 अनि 1 भयो। यसरी यो पहिलो हेर्नुहोस् त, यो पहिलो यहाँ माइनस आयो अनि आयो। यो दोस्रो चतुर्थांशमा यो भागमा जुनसुकै पोइन्ट जहाँ लिए पनि प्लस हुन्छ। इक्जाम्पल यहाँ हेर्नुहोस् है त, यहाँ एउटा पोइन्ट लिनुहोस् ल, यो पोइन्ट हेर्नुहोस् त, सिधा -6, यो -6। त्यस्तै यसको सिधा हेर्नुहोस् त 5, मैले पहिला एक्सतिर हेर्ने अनि मात्रै वाइतिर हेर्ने भनेको छु, त्यस कारणले यो वाइतिर हेर्दा 5 आयो, -6 5। हेर्नुहोस् त, यो माइनस अगाडि आयो अनि यो आयो। भनेपछि यो दोस्रो चतुर्थांशमा के हुन्छ भन्ने थाहा पाउनु भयो त भन्दा माइनस अनि प्लस, एक्स अक्ष माइनस why अक्ष प्लस हुँदो रहेछ। त्यस्तै यो तेस्रो चतुर्थांशमा हेर्नुहोस् है, दुइटै माइनस हुन्छ, एक्स पनि माइनस why अक्ष पनि माइनस हुन्छ। कसरी? ल हेर्नुहोस् है त, यहाँ ल एउटा पोइन्ट यहाँ लिनुहोस् है, यो पोइन्ट हेर्नुहोस् त, पहिले कहाँ हेर्ने अरे, यसरी सिधा एक्स अक्षमा हेर्ने भनेको छु मैले। हेर्नुहोस् है त, यो यहाँबाट सिधा तपाईँले हेर्नुभयो भने यो -6 -6। त्यस्तै फेरि यो सिधा यता हेर्नुभयो भने -5 -5। अब हेर्नुहोस् त, यो पहिलो बिन्दु पनि माइनस, दोस्रो बिन्दु पनि माइनस। एक्स हेर्नुहोस् त, एक्स कोअर्डिनेट पनि माइनस, why coordinate, why निर्देशाङ्क पनि माइनस। यस कारणले तेस्रो चतुर्थांशमा दुवै माइनस हुँदो रहेछ। यो एकदम ध्यान दिएर तपाईँले थाहा पाउनुपर्ने कुरा छ। हेर्नुहोस् है, अब चौथोमा हेर्नुहोस्, चौथो यो चतुर्थांशमा यो प्लस माइनस एउटा बिन्दु लियौँ यहाँ, हेर्नुहोस् यहाँ एउटा बिन्दु लियौँ भने यसलाई कसरी हेर्ने अरे, पहिला यो एक्स अक्षमा सिधा यो एक्स अक्षमा हेऱ्यो हामीले, यो 2 रहेछ, 2। त्यस्तै दुईटाको बिचमा हामी कमा राख्ने गर्छौँ। यहाँबाट यसरी सिधा हेऱ्यो भने यो वाइ अक्षमा चाहिँ -5, 2 -5 रहेछ। हेर्नुहोस् त, यो पहिलो चाहिँ प्लसमा आयो अनि दोस्रो चाहिँ माइनसमा आयो, थाहा पाउनु भयो नि। यसरी यो हामीले चारवटा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चतुर्थांशहरू, पहिलो चतुर्थांश यसलाई, यसलाई दोस्रो चतुर्थांश, यसलाई तेस्रो चतुर्थांश, यसलाई चौथो चतुर्थांश जुन भन्ने गरेका छौँ, यहाँ कुन कुन चिन्ह हुँदा रहेछन् भन्ने कुरा तपाईँहरूलाई थाहा भयो होइन त। अब यसपछि हामी एउटा प्रश्न समाधान गरौँ है। यो प्रश्न हेर्नुहोस् त, यस प्रकार छ। लेखाचित्रमा दिएका प्रत्येक शीर्षबिन्दुहरूका निर्देशाङ्कहरू पत्ता लगाउन, साथै उक्त बिन्दुहरू कुन कुन चतुर्थांशमा पर्छन् भनेको छ। अहिले हामीले चतुर्थांशको बारेमा अध्ययन गऱ्यौँ। अब यहाँ केही बिन्दुहरू दिएका छन्, यी बिन्दुहरू कुन कुन चतुर्थांशमा पर्छन् त्यो पनि सोधिएको छ र यसको निर्देशाङ्क पनि पत्ता लगाउनु पर्नेछ। यहाँ हेर्नुहोस् त, एक्सओएक्स ड्यास अनि यो वाइओवाई ड्यास, यो ए भन्ने बिन्दु छ अनि यो बी भन्ने बिन्दु छ अनि यो सी डी अनि इएफ जी, यो यसको बिन्दुको निर्देशाङ्क पत्ता लगाउन सक्नुहुन्छ त। हेर्नुहोस् त, ए यसको सिधा हेर्नुहोस् त 3 अनि यता सिधा वाइतिर हेर्नुहोस् त 2, भनेपछि यसको कति रहेछ 3 अनि 2 रहेछ, 3, 2 रहेछ। यो ए भन्ने कहाँ पर्छ भन्दा पहिलो चतुर्थांशमा पर्छ। अब यसैलाई हामी यहाँ बोर्डमा हेरौँ है त। अब हेरौँ है त, त्यही चिजलाई चाहिँ मैले यहाँ देखाइराखेको छु। मैले तपाईँहरूलाई बताइसकेँ ए बिन्दुको निर्देशाङ्क यहाँबाट सिधा यो 3 भयो, हेर्नुहोस् है, सिधा 3 भयो, यता सिधा कति भयो त 2 भयो। त्यसो भने यसको निर्देशाङ्क कति भयो त 3, 2, पहिले यो एक्स अक्षमा त्यसपछि वाइ अक्षमा। यो 3, 2 भयो। त्यस्तै बी कति हुन्छ होला त? हेर्नुहोस् है त, यो बीबाट सिधा हेऱ्यो, हेर्नुहोस् है त, यहाँ हामीले अब यसलाई तपाईँहरूलाई लाइन अब थाहा पाइसक्नु भएको छ, सिधा 4 देखियो, यो 4 अनि कमा, यहाँबाट सिधा हेर्नुहोस् त, यो पनि 4 नै रहेछ, 4 अनि 4, हेर्नुहोस् है, सिधा यसरी सिधा 4मा आएर जोडिएको छ। यसरी यो एक्सतिर र वाइतिर यो पनि 4 4 रहेछ। अब सीको पनि कति हुन्छ होला त निर्देशाङ्क, एकछिन हेरौँ है त। सीको निर्देशाङ्क यो यसबाट सिधा पहिला एक्स अक्षतिर -4, त्यस्तै फेरि वाइ अक्षतिर सिधा हेर्नुहोस् त कति रहेछ 2, -4, 2 रहेछ। त्यस्तै डीको, अब डीको गेस गर्नुहोस् त कति हुन्छ होला।
यहाँबाट हेर्नुहोस् है त, सिधा यो डी यहाँबाट सिधा हेर्दै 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 आउनुभयो भने कतिमा आयो? यो -2मा आएर जोडियो, -2 कमा अर्को चाहिँ कति होला? यहाँबाट सिधा हेर्नुहोस् त 5, -2 कमा 5। हेर्नुहोस् त, अब तपाईँहरूले यसको लम्ब नखिचेपन पनि गर्न सक्ने हुनुभयो होला। अब फेरि यो ई बिन्दुको हेर्नुहोस् त, ई बिन्दु कति होला? पक्कै तपाईँले अनुमान त लगाइसक्नुभयो। हेर्नुहोस् है, पहिला यता खिच्ने कि यता खिच्ने अरे? यता खिच्ने है। यता हेरौँ हामी, सिधा हेर्दै गयौँ भने सिधा -3 -3 कमा अनि यता सिधा हेऱ्यौँ भने -2, एकदम सजिलो छ। त्यस्तै फेरि एफ बिन्दुको कति होला त? एफ बिन्दुको यहाँबाट पहिले कता हेर्ने, यता हेर्ने कि यता हेर्ने? ल भन्नुहोस् त। तपाईँले पक्कै सही अनुमान गरिसक्नुभयो। यता -1मा आउँछ, माथि हेर्ने अनि यसको सिधा यता हेर्ने, कति आयो त? एफ बिन्दुलाई हामी यहाँ लेखौँ -1 कमा अनि -4। यसरी यो एफ, ई र एफ पनि आयो। अब के बाँकी रह्यो त हेर्नुहोस् त, अब जी बाँकी रह्यो। यो जीलाई, जीको कति होला यत्तिकै भन्नुहोस् त, ल अन्दाज गर्नुहोस् त। जीबाट पहिला यता हेर्ने कि यता हेर्ने? यता हेर्ने। यो जीबाट सिधा हेर्दाखेरि 4 भयो, 4। त्यस्तै जीबाट यता सिधा हेर्दाखेरि -4। हेर्नुहोस् त कस्तो सजिलो, 4 -4। यसरी तपाईँहरूले यो बिन्दुहरू त सबै पत्ता लगाउन सक्ने हुनुभयो होला। अब यी बिन्दुहरू कुन कुन निर्देशाङ्कमा पर्छन्, कुन कुन चतुर्थांशमा पर्छन् भनेर पत्ता लगाउँ। यो ए भन्ने बिन्दु यो कुन चतुर्थांश हो हेर्नुहोस् त, यो हाम्रो पहिलो चतुर्थांश, फर्स्ट। यो ए भन्ने बिन्दु पहिलो चतुर्थांशमा पर्यो, बी भन्ने बिन्दु पनि पहिलोमै पर्यो। यो हाम्रो दोस्रो चतुर्थांश, हेर्नुहोस् त, दोस्रो चतुर्थांशमा कुन कुन पर्यो? यो सी भन्ने बिन्दु दोस्रो चतुर्थांशमा पर्यो, यो पनि दोस्रोमै पर्यो। अघि हामीले पहिलोमा दुइटै प्लस हुन्छ भनेका थियौँ, हेर्नुहोस् है, दोस्रोमा पहिलो माइनस हुन्छ अनि दोस्रो चाहिँ प्लस हुन्छ भनेका थियौँ। ल हेर्नुहोस्, माइनस प्लस। अब यो तेस्रो हेर्नुहोस् त, तेस्रोमा यो ई र एफ परेछ। तेस्रोमा हामीले के भनेका थियौँ? दुवै माइनस हुन्छ भनेका थियौँ। ल हेर्नुहोस् त, यो पनि माइनस अनि यो पनि माइनस, दुवै माइनस भएन त। यो तलको पनि त्यस्तै भयो, ई र एफ तेस्रोमा पर्यो। यो जी भने केमा पर्यो त? चौथोमा। हेर्नुहोस् त, यो चौथोमा, यो चाहिँ के भयो रे? तेस्रो भयो। यो चौथोमा चाहिँ के हुन्छ भनेका थियौँ हामीले? प्लस हुन्छ पहिलो, दोस्रो माइनस हुन्छ भनेका थियौँ। ल हेर्नुहोस् त, यो 4को अगाडि प्लस छ अनि यो अर्को 4को अगाडि माइनस छ। अब कुन कुन बिन्दु कुन कुन चतुर्थांशमा पर्यो यो पनि थाहा पाउनुभयो हैन। यो ए पहिलो, बी पनि पहिलो, यो दुवै दोस्रो, अनि यस्तै यो ई र एफ तेस्रो अनि यो जी चौथो। अब तपाईहरुलाई यसमा पक्कै समस्या छैन होला विद्यार्थी भाइ बहिनीहरू। अब अर्को क्वेसन, दिएको लेखाचित्रमा समानान्तर चतुर्भुज एबिसी का प्रत्येक शीर्षबिन्दुहरूका निर्देशाङ्क पत्ता लगाउनुहोस्। भनेपछि हेर्नुहोस् त, दिएको समानान्तर चतुर्भुज, एउटा समानान्तर चतुर्भुज दिएको हुनुपर्ने रहेछ अनि उक्त बिन्दुहरू कुन हुन् हेर्नुहोस् है, कुन कुन चतुर्थांशमा पर्दछन् त्यो पनि लेख्नुपर्ने रहेछ। अब भनेपछि पहिला हामी यो समानान्तर चतुर्भुज कुन होला त त्यो हेरौँ। हेर्नुहोस् है त, यो समानान्तर चतुर्भुज यो हो। ल हेर्नुहोस् है, अब हामी यो समानान्तर चतुर्भुज हेर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो समानान्तर चतुर्भुजमा यो ए भन्ने बिन्दुको निर्देशाङ्क कोअर्डिनेट कति हो? ल अब पत्ता लगाउनुहोस् त। हेर्नुहोस् त, पक्कै अनुमान गर्नुभयो होला। यसको हामीले यहाँ यसरी लेख्नुपर्ने हुन्छ, यो एक्स अनि त्यसपछि वाई। यहाँबाट हेर्नुहोस् है त, यहाँबाट सिधा हेर्ने भनेको होइन त, यहाँबाट सिधा हेर्दै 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 आउनुभयो भने, ल हेर्नुहोस् है, सिधा आउनुभयो भने तपाईँ कहाँ आइपुग्नुहुन्छ त? यो 6मा आइपुग्नुहुन्छ, ठ्याक्कै यो 6मा। त्यस कारणले यो 6 भयो। त्यस्तै यसको त्यसपछि हामी वाइतिर हेर्छौँ, सिधा हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँबाट सिधा हेऱ्यो भने यो पनि कति रहेछ? 6 नै रहेछ। यो भनेको एक्स, हेर्नुहोस् त, एक्स खण्ड, यो भनेको वाइ खण्ड। हामीले यहाँदेखि जुन यहाँदेखि यहाँसम्मको दूरीलाई यो एक्स खण्ड भन्छौँ। त्यस्तै यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको जुन छ नि, यसलाई हामी वाइ खण्ड भन्छौँ। यो पनि 6 रहेछ अनि यो पनि 6 रहेछ।
यसरी यो बिन्दुलाई हेर्नुहोस् त यसरी हामी डिफाइन गर्न सक्छौँ। अब यो बी बिन्दु चाहिँ कति होला त? ल भन्नुहोस् त, बी बिन्दु कति होला? हामी बिचमा कमाले छुट्याउँछौँ भनेका छौँ। यो बी सिधा हेर्नुहोस् है, सिधा आयो -4 आएछ, -4। अनि यताबाट फेरि के गर्नुपर्छ अरे, यता सिधा हेर्नुहोस् है, सिधा हेर्नुहोस्, ठ्याक्कै 4मा आयो यता पनि। ल हेर्नुहोस् त, यता यसरी आयो अनि यता नि यसरी आयो है, यो 4 आएछ, -4 4 आएछ। अब ए बी भयो। अब सी, यो सी बिन्दु कति होला त? यहाँबाट पहिला हामी एक्स अक्षतिर हेर्ने, सिधा हेर्दै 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 गयो, ल हेर्नुहोस् त -6 रहेछ। त्यस्तै फेरि यो हेर्नुहोस् त, यताबाट सिधा हेर्दै गर्नु जानुहोस्, यो पनि -6 रहेछ, सी पनि आयो। अब डी कसरी हेर्नुहोस् त, डी यो बिन्दु कति होला? अब मैले पक्कै भन्नु पर्दैन होला, तपाईँहरूलाई थाहा भइसक्यो। डी यहाँबाट पहिला यता हेर्ने कि यता हेर्ने? यता हेर्ने है। यहाँबाट सिधा आयौँ 4 भयो कमा, अनि यहाँबाट सिधा आयौँ -4 भयो। ल यसरी हामीले चारवटै बिन्दुहरूको निर्देशाङ्क पत्ता लगायौँ। अब हेर्नुहोस् त हाम्रो क्वेसनमा यहाँ के भनेको छ, उक्त बिन्दुहरू कुन कुन चतुर्थांशमा पर्दछन् लेख्नुहोस् भनेको छ। कुन कुन चतुर्थांशमा पर्छन् भनेको छ, चतुर्थांशमा। अब हेर्नुहोस् त कुन चतुर्थांशमा पर्यो। अब जस्तै यो हामीले पहिलो चतुर्थांश हेर्नुहोस् त, यो पहिलो चतुर्थांशमा के पर्यो त भन्दाखेरि ए बिन्दु पर्यो। त्यस्तै दोस्रो चतुर्थांशमा बी भन्ने बिन्दु पर्यो। त्यस्तै तेस्रो चतुर्थांशमा सी भन्ने बिन्दु पर्यो। त्यस्तै फेरि चौथो चतुर्थांशमा डी बिन्दु पर्यो। पक्कै तपाईहरुलाई यसमा समस्या छैन होला। अब हामी अर्को प्रश्न हेरौँ है त। लेखाचित्रका आधारमा ABCDEF निर्देशाङ्कहरू पत्ता लगाई क्रमशः बिन्दु ABCDEF र ए जोड्दा के को चित्र बन्छ भनेको छ। हेर्नुहोस् त, यसमा हामीले यी पोइन्टहरू यसमा जोड्दैछौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो चित्र छ। यसमा चाहिँ यी बिन्दुहरूका निर्देशाङ्कहरू कति कति हुन् अनि यो जोड्दाखेरि के को चित्र बन्छ भनेको छ। अब तपाईँलाई थाहा भइसक्यो ए, हेर्नुहोस् त, ए को सिधा हेरौँ यता -1 अनि 4 कति रहेछ? ए भन्ने चाहिँ -1, 4 रहेछ। त्यस्तै यो बी हेर्नुहोस् त, बीबाट सिधा यो 2 अनि यता सिधा हेर्नुहोस् 3, सिधा 2 अनि कमा 3, बी पनि भयो। यस्तै सी हेर्नुहोस् त, यो सी कति होला? यो सी भनेको यो हेर्नुहोस् त, यो 0, सिधा यता एक्समा हेर्दाखेरि 0 अनि वाइको चाहिँ 1, 0 1। यसमा तपाईँ झुकिन सक्नुहुन्छ है। डी थाहा भइसक्यो होला, हेर्नुहोस् त, डी 3 अनि यता -1, 3, -1। त्यस्तै ई यहाँबाट सिधा -1 सिधा -3 कति रहेछ? -1, -3 रहेछ। एफ भन्नुहोस् त, यहाँबाट सिधा -1 सिधा -4। अब यो त भयो यसको निर्देशाङ्क। यो जोड्दाखेरि कस्तो चित्र बन्छ भनेको छ। एकछिन जोडेर हेरौँ है त। हेर्नुहोस् त, यो ए र बी जोडौँ, हेर्नुहोस् त एबी, त्यस्तै फेरि बी र सी जोडौँ, बिसी, त्यस्तै फेरि यो सी र डी जोडौँ, त्यस्तै फेरि डी र हेर्नुहोस् त ई जोडौँ, त्यस्तै फेरि ई र एफ जोड्ने भनेको छ। हेर्नुहोस् त, ई र एफ जोड्ने भनेको छ अनि एफ र फेरि ए पनि जोड्ने भनेको छ। अब हेर्नुहोस् त के को चित्र बन्यो, हामीले यो जोड्यौँ, के को चित्र बन्यो हेर्नुहोस् त, A B C D E F अनि एफ र ए पनि जोड्दाखेरि हाम्रो राष्ट्रिय झन्डा आकार चित्र बन्यो नि। अब यो निर्देशाङ्कको प्रयोग कहाँ हुन्छ भन्ने तपाईँलाई लाग्न सक्छ। हेर्नुहोस् त, यहाँ तपाईँले एउटा चित्र देख्नुभयो, यहाँ तपाईँको यो घर हुनसक्छ, तपाईँको स्कुल हुनसक्छ, यस्तै हेर्नुहोस् त तपाईँ घर नजिकै मन्दिर अनि यस्तै पार्क, खोला, यहाँ थुप्रै चिजहरू देखाएको छ, सपिङ मलहरू पनि देखाएको छ। यसलाई हामी निर्देशाङ्कमा कसरी देखाउन सक्छौँ हेरौँ है। यो हेर्नुहोस् त, यसलाई हामी यो निर्देशाङ्कमा मैले यहाँ तपाईँलाई यसमा चाहिँ यो ग्राफ चित्र यसमा चाहिँ प्लट गरेको छु।
यहाँ एकछिन तपाईँको यो घर छ, तपाईँको यो स्कुल छ, एकछिन हामी अन्दाज गरौँ एक ठाउँमा यसलाई चाहिँ उद्गम बिन्दु ओरिजिन लियौँ, जुन हामीले जहाँ लिन पनि सक्छौँ। यहाँ लियौँ भने यहाँ मैले 0 0 लेखेको छु, हेर्नुहोस् त, यो एक्स अनि यो ओ एक्स ड्यास, यो why oh why dash, यो एक्स अक्ष छ, यो वाइ अक्ष छ भने अब हाम्रो घर हेरौँ एकछिन, हाम्रो घर कहाँ पर्यो त भनेर हेर्नुहोस् त, 1 2 3 4 5 6, अनि यता चाहिँ कति त, यो हेर्नुहोस् त 1, यो 6 1 छ नि यो घर, हेर्नुहोस् त तपाईँको घर चाहिँ 6 1 को निर्देशाङ्कमा परेछ। एकछिन पार्क हेरौँ है त, यो पार्क कतिमा पर्यो यहाँबाट हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो पार्क हेर्नलाई मैले के सिकाएको छु तपाईँहरूलाई, सिधा हेर्नुहोस् 6 छ, यताबाट सिधा हेर्नुहोस् 4 छ, कति रहेछ त 6 4 रहेछ यो पार्क। अब यसमा मन्दिर पनि हेर्न सक्नुहुन्छ तपाईँले, स्कुल भयो, अनि त्यसपछि यो सपिङ हलहरू आदि सब हेर्न सक्नुहुन्छ। यो हाम्रो हेर्नुहोस् त घर वरिपरि भएका चिजहरूलाई पनि हामीले यसरी निर्देशाङ्कमा देखाउन सकिँदो रहेछ नि। यति मात्रै होइन, हेर्नुहोस् है त, म तपाईँलाई अर्को चिज पनि देखाउँदैछु। यो के हो हेर्नुहोस् त, यो हाम्रो नेपालमा काठमाडौँ, नेपालको राजधानी काठमाडौँ तपाईँले देख्नुभयो। अब हामी काठमाडौँभित्र छिरौँ है त। अझै काठमाडौँभित्र आएपछि यो देख्नुभयो नि यहाँ पशुपतिनाथ टेम्पल भनेर पशुपतिनाथको मन्दिर यो काठमाडौँभित्र छ, यहाँ देखियो। यी हेर्नुहोस् त, यो गुगल म्यापमा चाहिँ यसरी यो पशुपतिनाथको टेम्पल देखाइएको छ मन्दिर। अब तपाईँ मानौ एकछिन काठमाडौँभित्रै आइसक्नुभयो, बस पार्क आइसक्नुभयो, बस पार्कबाट तपाईँ महाराजगञ्ज पुग्नुभयो। अब पशुपतिको मन्दिर जान तपाईँहरूलाई के गर्ने होला भन्ने सोच लाग्यो। एकछिन हेर्नुहोस् है त, यहाँ यो महाराजगञ्ज भयो, यहाँ देख्नुभयो नि महाराजगञ्ज देख्नुभयो है त, यो महाराजगञ्ज भयो। महाराजगञ्जबाट यसरी यो बाटो यसरी जाने भनेर देखाइराखेको छ, हेर्नुहोस् है। यसरी गएर यहाँबाट पशुपतिनाथ टेम्पल पुगियो हामी। यहाँ कति मिनट लाग्दो रहेछ गाडीबाट जाँदा? 15 मिनट लाग्दो रहेछ, 4.8 किलोमिटर रहेछ भनेर यो डिस्टेन्स लेखिदिएको छ। यहाँबाट जानलाई अर्को पनि बाटो रहेछ जुन 15 मिनट लाग्दो रहेछ, 4.9 किलोमिटर रहेछ। यहाँबाट जाँदाखेरि यो बाटो जाने भनेर देखाइदियो। यस्तै यहाँबाट अर्को घुमेर जाने बाटो पनि रहेछ जुन 16 मिनट लाग्छ भनेर यो गुगलबाट देखाइदियो। अब यसलाई हामी निर्देशाङ्कमा कसरी देखाउने? यो महाराजगञ्जलाई, पशुपतिलाई हामीले जेलाई पनि देखाउन सक्छौँ, तर यसलाई चाहिँ अहिले देखाउँ है त। ल हेर्नुहोस् है त, हामी निर्देशाङ्कमा कसरी देखाउँछौँ। ल हेर्नुहोस् त, यो महाराजगञ्ज छ। एकछिन हामी यहाँमध्ये जहाँबाट पनि हामी उद्गम बिन्दु लिन सक्छौँ। अहिलेलाई एकछिनलाई हामी महाराजगञ्ज, हामी यहाँबाट पशुपति हेर्नुहोस् त, पशुपतिनाथको मन्दिर पुग्नु छ भने यहाँबाट यहाँ पुग्नु छ भने यसलाई हामी उद्गम बिन्दु मानौँ। मैले यसलाई ग्राफ पेपरमा हेर्नुहोस् त प्लट गरेको छु। यो उद्गम बिन्दु हो भने हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो उद्गम बिन्दु हो भने यहाँ देखाइएको छ -1 -2 तल गयो नि, यता +1 भयो, यता यो 1 2 3 4 5 हुँदै गएको छ। यहाँबाट हामी माइनस हेर्नुहोस् त यसरी सिधा अनि यसरी यहाँ पशुपतिनाथको टेम्पलको यो हाम्रो पुग्न पर्ने ठाउँ यहाँ छ। यसलाई चाहिँ हामी कसरी देखाउन सक्छौँ कोअर्डिनेटमा हेरौँ। यो पोइन्टलाई सिधा हेरौँ है त, यहाँबाट सिधा आयो भने यसरी कति रहेछ त यहाँ, यो -5 रहेछ। यस्तै यहाँबाट हेर्नुहोस् त सिधा आयो, माथि आयो, माथि आयो, माथि आयो, कति रहेछ? 3 रहेछ। हेर्नुहोस् त यो 1, यो 2, यो 3 अनि 4 यसरी भनेपछि कति रहेछ? पहिला हामी एक्स लेख्ने कि वाइ लेख्ने त भन्दा एक्सको लेख्ने यो 3 भयो, त्यसपछि यो वाइको लेख्ने -5 भयो, यो 3 -5 रहेछ पशुपतिनाथको मन्दिर। अब हेर्नुहोस् त योबाट यो पशुपतिनाथको यो बिचमा कति दूरी छ भनेर डिस्टेन्स फर्मुला हामीले अर्को कक्षा, हामी 8 कक्षामा पढ्नेछौँ यसको बारेमा। अहिले चाहिँ हामीले चाहिँ यो ठाउँहरूलाई कसरी निर्देशाङ्कमा देखाउन सकिन्छ भनेर तपाईहरुलाई मैले देखाएँ। हाम्रो दैनिक जीवनमा यसको प्रयोग भएन त? भयो नि। यसरी हामी निर्देशाङ्कलाई हाम्रो दैनिक जीवनमा पनि प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो निर्धारित समय पनि सकिसकेकोले म तपाईहरूमाझ आज तपाईहरूकै पाठ्यपुस्तकको पेज नम्बर 49 को अभ्यासमा दिएका प्रश्नहरू र यससँग सम्बन्धित उदाहरणका प्रश्नहरू र यस्तै खाले अन्य प्रश्नहरू पनि तपाईहरूले पक्कै आफ्नो घरमा गर्नुहुनेछ भन्दै बिट मार्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।